क वर्गको अपाङ्गता भएका ऋषिराजले खुट्टाले लेखेर ल्याए एसईईमा 3.37 जीपीए। दर्शकवृन्द, गुल्मीको छत्रकोट गाउँपालिका 4 का ऋषिराम कँडेलले खुट्टाले लेखेर एसईई परीक्षामा 3.37 जीपीए ल्याएका छन्। जन्मजात नै अपाङ्ग भएका कँडेलले दाहिने खुट्टाले लेखेर 2080 सालको एसईई परीक्षामा 3.37 जीपीए ल्याएका हुन्। उनी स्थानीय श्रृङ्गा जनता माध्यमिक विद्यालयबाट एसईईमा सहभागी भएका थिए। हाम्रो विद्यालयबाट यस वर्षको एसईईमा 21 जना विद्यार्थी सहभागी भएका थिए, विद्यालयका प्रधानाध्यापक विकास खरेलले बताएका छन्। त्यसमध्येका 11 जना उत्तीर्ण भएका छन्, जसमा ऋषिराम पनि एक हुन्, उनले भनेका छन्। यसै कुरालाई जोड्दै उनले थप भनेका छन्, ऋषिराम पढाइमा निकै मेधावी भएको प्र खरेलले बताए। उनका दाहिने खुट्टाको दुई औँला बाहेक हात खुट्टासहित बाँकी कुनै पनि औँला चल्दैनन्। जन्मजात नै उनले यही अवस्था हो, खरेलले भने। तर उनी पढाइमा सानैदेखि निकै मेहनती र अब्बल थिए। अपेक्षा अनुसार नै उनले एसईईमा राम्रो अङ्क ल्याएका छन्। विद्यालय परिवारले नै उनको यो सफलतामा उत्साहित छ। गएको चैतमा सञ्चालित एसईई परीक्षामा उनी गुल्मीकै रुरु क्षेत्र गाउँपालिकाको जनबोध मावि परीक्षा केन्द्रबाट सहभागी थिए। परीक्षामा उनलाई छुट्टै कोठामा कार्पेट र कुसनमा बसेर परीक्षा दिने व्यवस्था मिलाइएको थियो। कँडेलले कक्षा 11मा साइन्स पढ्ने इच्छा व्यक्त गरेका छन्। आइतबार एसईई उत्तीर्ण विद्यार्थीको सम्मानमा श्रृङ्गा माविले आयोजना गरेको कार्यक्रममा छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले ऋषिरामको अबको पढाइको सबै खर्च गाउँपालिकाले बेहोर्ने घोषणा गरेका छन्। विद्यालयको बधाई तथा सम्मान ग्रहण गर्दै ऋषिरामले एसईई नतिजा अपेक्षा अनुसारकै आएको बताएका छन्। 19 वर्षीय कँडेल क वर्गको अपाङ्गता भएका युवक हुन्। उनले क वर्गका अपाङ्गले राज्यबाट पाउने मासिक 5000 रुपियाँ समेत गाउँपालिकाबाट बुझ्दै आएका छन्, जसले उनको पढाइमा समेत थोर सहयोग पुग्दै आएको छ। उनले कक्षा 11 र 12मा साइन्स पढेर कम्प्युटर इन्जिनियर बन्ने समेत इच्छा व्यक्त गरेका छन्। तर उनले कक्षा 10सम्म पढेको श्रृङ्गा जनता माविमा साइन्स विषय पढाइ हुँदै ऋषिरामका बुवा लक्षण कँडेलले छोरालाई कक्षा 11 रुरु क्षेत्र गाउँपालिकाको रानीबासमा रहेको जनबोध मावि पढाउने योजना बनाएका छन्। परीक्षामा सहभागी भएका आधाभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण हुँदा पनि शारीरिक अशक्तता भएका बावजुद पनि आफ्नो छोराले एसईईमा राम्रो नतिजा ल्याएको उनी निकै खुसी छन्। बाबु अर्थात् ऋषिरामलाई म आफैले मोटरसाइकलमा विद्यालय पुर्याउने ल्याउने गर्दै आएको छु, गुल्मीकै अब्बल किसानको रूपमा समेत परिचित लक्ष्मणले भने। अब कक्षा 11 अर्को विद्यालयमा पढ्नुपर्छ, त्यसको लागि पनि म आफै उनलाई विद्यालय ल्याउने लैजाने व्यवस्था गर्नेछु। ऋषिराम खान पनि खुट्टाका तिनै दुई औँलाको सहायतामा चम्चाले आफै खान्छन्, तर दिसा पिसाब गर्न भने उनलाई सहयोगीको आवश्यक पर्दछ। जन्मदात उनका खुट्टाका दुई औँला पनि चल्दैनथे। पछि निकै एक्सर्साइज गरेपछि मात्रै ती औँला चल्न थालेका उनले बताएका छन्। ऋषिरामले कक्षा 4सम्म घर नजिकैको शारदा माविमा पढेका हुन्। त्यसपछिको पढाइ भने उनले श्रृङ्गा जनता माविबाट अघि बढाएका हुन्। दर्शकवृन्द, ऋषिरामको शारीरिक अवस्था कमजोर भए पनि बौद्धिक क्षमता सबलाङ्गको भन्दा राम्रो रहेको उनले बताएका छन्। उनी खुट्टाका दुई औँलाले लेख्छन्, तस्बिरमा कोर्छन्, गीत गाउँछन्, मोबाइल तथा ल्यापटप चलाउँछन्। उनले भने उनमा राम्रो व्यक्तित्व क्षमता पनि छ। उनी सपाङ्ग व्यक्तिका लागि पनि मार्गदर्शक बन्न सक्छन्।